Hello guys, how to get job in insurance company. आज म कुरो गर्न गइरहेको छु इन्सुरेन्स कम्पनीमा तपाईँले जब कसरी खान सक्नुहुन्छ। इन्सुरेन्स कम्पनीमा तपाईँले जब खानुहुन्छ भने तपाईँलाई के के चाहिन्छ, तपाईँ के स्टडी गर्नुभएको छ भने तपाईँ जब खान सक्नुहुन्छ, तपाईँको इन्सुरेन्स कम्पनीमा तपाईँ जब गर्नुहुन्छ भने तपाईँको स्यालेरी कति हुने गर्छ र तपाईँले यस्तो जब गर्नुहुन्छ भने तपाईँलाई के प्रोफिट हुनसक्छ, तपाईँले यसमा जब गर्नु तपाईँको लागि राम्रो हो वा नराम्रो हो, सम्पूर्ण कुरोको आज म तपाईँलाई एक्सप्लेन गर्न गइरहेको छु। साथीहरू, सबभन्दा पहिलो इन्सुरेन्स कम्पनी तपाईँको नेपालमा धेरै रहेको छ। तपाईँको लाइफ इन्सुरेन्स, सूर्या, प्राइम, अरू पनि शिखर, धेरैभन्दा धेरै छ, जसमा तपाईँको अरू पनि सबैको मन यहाँ नाम लिन सक्दिनँ, तर पनि तपाईँको इन्सुरेन्स जुन कम्पनीहरू छ भने इन्सुरेन्स कम्पनी तपाईँको धेरै रहेको छ। यसमा तपाईँले जब खान चाहनुहुन्छ भने तपाईँलाई के के गर्नुपर्ने हुन्छ, तपाईँको के डकुमेन्ट चाहिन्छ, तपाईँ कसरी अप्लाई गर्न सक्नुहुन्छ, सम्पूर्ण कुरोको बारेमा तपाईँलाई आज एक्सप्लेन गर्न गइरहेको छु। सबभन्दा पहिला साथीहरू, जेनरली तपाईँको इन्सुरेन्स कम्पनीमा भ्याकेन्सी तपाईँको खुल्दैन, किनभने तपाईँको इन्सुरेन्स कम्पनीहरूमा तपाईँको अर्जेन्टको रूपमा काम भइरहेको हुन्छ। जस्तै कुनै पनि इन्सुरेन्स कम्पनी हुन्छ भने उनीहरूले यदि तपाईँले एसएलसी गर्नुभएको छ वा तपाईँ स्टडी पढ्नुभएको छ, पढ्नुभएको छैन भने तपाईँले कुनै फरक हुँदैन। यदि तपाईँको एसएलसी गर्नुभएको छ, प्लस टू गर्नुभएको छ, जतिसुकै स्टडी गर्नुभएको छ भने तपाईँलाई उनीहरूले तपाईँ आफ्नो नागरिकता लिएर जानुहुन्छ भने नागरिकता लिएर अथवा तपाईँ दुई प्रति फोटो आफ्नो सर्टिफिकेटसँग सर्टिफिकेट दिनुहुन्छ भने तपाईँलाई 500 रुपियाँमा उनीहरूले एउटा अर्जेन्ट बनाइदिने गर्छन्। तपाईँ जब अर्जेन्ट बन्नुहुन्छ भने तपाईँलाई भन्छ कि तपाईँले कस्टमर खोज, जति कस्टमर खोज्छ त्यही अनुसारको 5%, 10%, 13% जति पर्सेन्ट हुन्छ त्यति पर्सेन्ट तेरो। र त्यो मान्छेले अब के गर्छ, मलाई अफिस जानु पर्दैन, उनीहरूले मात्र कहीँ गएर कुनै गाउँमा गएर वा कतै गएर वा आफ्नो मान्छे रिलेटिभलाई उनीहरूले गएर कस्टमर खोजिदिन्छ र त्यहाँ गएर उनीहरूलाई इन्सुरेन्स गराइदिन्छ। इन्सुरेन्स गर्नु राम्रो कुरो हो, फाइदाको कुरो हो। इन्सुरेन्स गर्नु जो पनि मानिहाल्छ। र इन्सुरेन्स गर्छ भने उनीहरूले के गर्छ भने जति कस्टमर उनीहरूले जति लाखसम्मको इन्सुरेन्स, जस्तै कोही मान्छेले 2 लाख गरायो, कोही मान्छेले 10 लाख गर्यो, कोही मान्छेले 50 लाख गर्यो, जतिसुकै इन्सुरेन्स गर्छ भने ती अनुसार पर्सेन्टेज त्यो अर्जेन्टलाई दिने गर्छ। जति मान्छेले उनीहरूले खोजेर ल्याउँछ त्यो अर्जेन्टले मात्र खोजेर ल्याउँछ र उनीहरूले टाइम टाइममा पैसा उठाएर वा पैसा नउठाउन सकेपछि एकैचोटि इन्सुरेन्स कम्पनीमा गएर उनीहरूले पैसा बुझाउँछ महिनाको उनीहरूले वा 6 महिनाको जे अनुसार उनीहरूले खोलेको हुन्छ इन्सुरेन्स पैसा बुझाउँछ, त्यति पर्सेन्ट त्यसको अर्जेन्टको खातामा पैसा गइरहेको हुन्छ। वा कोही अर्जेन्ट यस्तो हुन्छ जसले धेरैभन्दा धेरै कस्टमर खोजिदिन्छ, धेरैभन्दा धेरै मान्छेहरू खोजिदिन्छ, उसले राम्रो काम गरिरहेको छ भने उनीहरूलाई इन्सुरेन्स कम्पनीमा जबमा राखिहाल्छ। एउटा यो तरिका थियो इन्सुरेन्स कम्पनीमा जब खानका लागि। र एउटा अर्को तरिका छ। एउटा अब तपाईँको गभर्मेन्टले तपाईँ कुनै पनि इन्सुरेन्स कम्पनीलाई रेकर्ड माग्छ, तपाईँले कति भ्याकेन्सी खोल्नुभएको थियो, तपाईँले भ्याकेन्सी खोलेपछि कति कति किसिम कतिवटा स्टाफ राख्नुभएको छ, कतिलाई कति स्यालेरी दिइरहेको छ, त्यो तपाईँको हिसाब देखाउनु पर्ने हुन्छ। जसको लागि तपाईँको केही इन्सुरेन्सहरू कम्पनीहरू छ वा धेरै इन्सुरेन्स कम्पनीहरू छ जसमा उनीहरूले भ्याकेन्सी खोल्ने गर्छ। भ्याकेन्सी खोल्छ भने तपाईँले त्यो इन्सुरेन्स कम्पनीको शाखामा गएर, यदि शाखामा खुलेको छ भने शाखामा, यदि मेन शाखामा खुलेको छ भने मेन शाखामा, त्यहाँ गएर तपाईँले आफ्नो आफूसँग भएको डकुमेन्ट, प्लस टू गर्नुभयो प्लस टू, बिबिएस बिबिएस, जे लिएर तपाईँले स्टडी गर्नुभएको छ त्यो डकुमेन्ट लिएर, आफ्नो नागरिकता लिएर, तपाईँले आफ्नो फोटो लिएर तपाईँले जानुहोला र त्यो कम्पनीमा तपाईँले आफूले चाहेको पदमा तपाईँ अप्लाई गर्नुहोला। वा उसले अनलाइन मागेको छ वा उसले आफ्नो जिमेल दिएको छ, आफ्नो जिमेलमा पठाइदिनु भनेको छ भने तपाईँ आफ्नो सिभी, एउटा सिभी तयार गर्नुहोला र आफ्नो डकुमेन्ट, आफ्नो नागरिकता फोटोकपी र आफ्नो सम्पूर्ण चिज तपाईँले उसको सिभीमा आफ्नो सिभी बनाएर तपाईँले उसको जिमेलमा पठाउन सक्नुहुन्छ। यति गर्नुहुन्छ भने त्यसपछि उनीहरूले तपाईँलाई यदि तपाईँ राम्रो क्यान्डिडेट हुन्छ भने उनीहरूले कल पनि गर्न सक्छ, तपाईँलाई कल गरेर पनि बोलाउन सक्नु, होइन भने तपाईँलाई उनीहरूले इक्जामको लागि बोलाउँछ। यदि तपाईँ जानुहोला, उनीहरू तपाईँले इक्जाम दिनुहोला वा तपाईँले इन्सुरेन्स कम्पनीमा इक्जाम नलिए पनि तपाईँको इन्टरभ्यू त लिन्छ, तपाईँले डाइरेक्ट इन्टरभ्यूमा पनि बोलाउन सक्छ र तपाईँ इन्टरभ्यूमा जानुहोला। र इन्टरभ्यूमा तपाईँ जानुहुन्छ भने त्यसपछि तपाईँलाई इन्सुरेन्स कम्पनीको बारेमा तपाईँले कस्तो किसिमको तपाईँले आफ्नो पर्फर्मेन्स देखाउन सक्नुहुन्छ, इन्सुरेन्स कम्पनीमा तपाईँ किन आउन चाहनुभएको छ त्यो सम्बन्धी क्वेसनहरू गर्छ, तपाईँले भन्नुहोला आफूले इच्छा लागेको चिजहरू।
र तपाईसँग यदि तपाईँले केही नलेज छ, मान्छेहरूले तपाईँले मोटिभेट गर्न सक्नुहुन्छ, तपाईँले कस्टमरहरू खोज्न सक्नुहुन्छ भने र तपाईँलाई जुन कामको लागि तपाईँले क्यान्डिडेट उनीहरूले भ्याकेन्सी खोलेको छ त्यो कामको लागि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँलाई उनीहरूले राख्ने गर्छ र तपाईँले जब पाउन सक्नुहुन्छ। अब तपाईँ जब पाइसक्नु भएको छ, यदि तपाईँले त्यहीँ इन्सुरेन्स कम्पनीभित्र यदि तपाईँ जब पाउनु भएको छ भने तपाईँको लागि राम्रो छ। अब तपाईँले आफ्नो कम्पनीमा तपाईँले त्यहाँ जब गर्नुहोला। तपाईँले अरू मान्छेहरूले अर्जेन्टहरूले वा तपाईँको कोही मान्छे स्वयं आएर आफ्नो कम्पनीमा इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स गर्ने गर्छ र इन्सुरेन्स गर्छ भने को मान्छेले कति इन्सुरेन्स गरिरहेको छ त्यसको रेकर्ड राख्ने, कसको इन्सुरेन्स पुरा भइसक्यो त्यसलाई पैसा दिने, कसको बाँकी छ सम्पूर्ण हिसाब किताब वा कम्प्युटरमा गएको छ भने कम्प्युटर फाँटमा वा जे फाँटमा तपाईँ जानुभएको छ त्यो फाँटमा आफ्नो फाँटमा तपाईँ काम गर्नुहोला। यसमा पनि तपाईँको अपग्रेड हुने तपाईँको धेरै छिटो तपाईँको अपग्रेड हुनसक्छ। यदि तपाईँ त्यसमा काम गर्दै हुनुहुन्छ, यदि तपाईँको कन्ट्याक्टहरू बनिहाल्छ। तपाईँ पनि यदि धेरै मान्छेलाई तपाईँले खोजेर ल्याउन सक्नुहुन्छ, धेरै मान्छे तपाईँले खोज्नुहुन्छ वा धेरै मान्छेलाई खोजेर तपाईँले ल्याएर तपाईँले त्यसमा इन्सुरेन्स गराउनुहुन्छ भने तपाईँ त्यसमा काम गर्ने तपाईँले स्टाफ भए पनि तपाईँको पनि धेरै मान्छेले तपाईँसँग यदि तपाईँले इन्सुरेन्स गराउँछ भने तपाईँको तलबको साथसाथै तपाईँको बोनस पनि तपाईँको धेरै बनेछ। इन्सुरेन्समा काम गर्ने मान्छे तलबभन्दा पनि बढी बोनस कमाइरहेको छ। त्यति मान्छेले उनीहरूलाई इन्सुरेन्समा काम गरिरहेको जति मान्छेलाई खोज्छ त्यति पर्सेन्ट उसले पाउँछ। जसले गर्दा यदि तपाईँले 1 करोडको यदि बिमा गराउनु हो भने 1 करोडको 10% तपाईँ जोडिहाल्नु, कतिसम्म तपाईँ पैसा कमाउन सक्नुहुन्छ। इन्सुरेन्स कम्पनीमा काम गरेर मान्छेहरूले धनी भइसकेको छ, लखपति भइसकेको छ। जसले गर्दा तपाईँले इन्सुरेन्स कम्पनीमा तपाईँले जब गरेर तपाईँ पनि धेरैभन्दा धेरै तपाईँ कमाउन सक्नुहुन्छ। यसमा तपाईँको लाइफ छ। यसमा तपाईँ यदि जब गर्नुहुन्छ भने तपाईँको स्यालेरी तपाईँको 25 देखि तपाईँको 30 को बिचमा हुने गर्छ वा त्योभन्दा पनि बढी हुन्छ। अब तपाईँले बोनस कमाउनुहुन्छ, तपाईँले बोनस अनुसार तपाईँ पाउन सक्नुहुन्छ, तपाईँको तलब हुन्छ। यसमा तपाईँको 50-60 हजारसम्म वा जो मान्छे कमाउनुहुन्छ, जो मान्छे बोल्नमा एक्सपर्ट हुन्छ, धेरै कस्टमर खोज्न सक्छ, ऊ मान्छेले लाख, 1.5 लाख, 2 लाखसम्म पनि तपाईँको कमाउन सक्नुहुन्छ। र यसमा तपाईँको एकदम राम्रो लाइफ छ। इन्सुरेन्स कम्पनीहरू जे जति रहेको छ यसमा तपाईँ धेरै काम गर्नुहुन्छ भने वा तपाईँले आफ्नो काम देखाउनुहुन्छ भने तपाईँको लागि राम्रो कम्पनी रहेको छ र तपाईँले यसमा जब गर्न सक्नुहुन्छ। जब गएर तपाईँले धेरैभन्दा धेरै तपाईँले अर्न गर्न सक्नुहुन्छ। सो सानो इन्फर्मेसन थियो। सो म तपाईँलाई सम्पूर्ण इन्फर्मेसन दिइसकेको छु। र यस्तै किसिमको नयाँ नयाँ इन्फर्मेसन भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको साथसाथै बेल आइकन दबाइदिनु होला, किनभने यस्तै किसिमको नयाँ नयाँ भिडियो तपाईँले यस च्यानलमा पाउन सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद। Thank you so much. Jay Nepal.